सबैलाई नमस्कार, म अर्जुन भुसाल। माघको 23 गतेबाट आफ्नो बुवा भरतपुर महानगरपालिका 10 सिनर्जी चोकबाट अल्पत्र भइसकेपछि, हराइसकेपछि अहिले बुवा खोज्न आउनु भएको छ। बुवाको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। आफूलाई जन्म दिने आफ्नो घरको अभिभावक हराएको पीडा बोकेर आफ्नो बुवा भेटिने आशामा अहिले उहाँ दाजी हामीसँग हाम्रो अफिस हुनुहुन्छ। नमस्कार, हजुरको बुवाको नाम के हो?
नमस्कार हजुर। प्रेमबहादुर थामी,
प्रेमबहादुर थामी। हजुरको घर कहाँ हो?
पहाड घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। कसरी हराउनु भयो बुवालाई भन्नुहोस् त?
बुवा यस्तो भयो के अब चाहिँ ऊ बिरामी थियो हल्का, अनि यहाँ ल्याएर हल्का उपचार गर्न भनेको, अनि त्यहाँबाट उपचार पनि गर्नु लागेको थियो।
हजुर हजुर।
अनि त्यहाँबाट रिपोर्ट आउँदाखेरि अब क्यान्सरमा जानुपर्छ बा भन्दाखेरि होइन नजाने म जान्न भन्नुभयो। अनि त्यहाँबाट चाहिँ 23 गते बिहान दिन बेलुका मेरो छोराको बर्थडे थियो, बर्थडे मनाइयो। अनि त्यहाँपछि 24 गते चाहिँ 10-11 बजीदेखि घरबाट निस्किनु भयो। त्यहाँबाट थाहै भएन कता जानुभयो कता जानुभयो। हजुर।
के नाम रे बुवाको?
प्रेमबहादुर थामी,
प्रेमबहादुर थामी। हजुरको नाम?
सोमराज थामी,
सोमराज थामी। बुवा कति वर्षको?
81 वर्ष उमेर।
81 वर्षको। सिनर्जी चोकबाट हिँड्नुभयो।
हजुर हजुर।
मानसिक रूपमा त्यस्तो बिरामी के
त्यो घाँटीमा टन्सिल भएको थियो, अनि रिपोर्ट पनि ल्याएको मैले जचाएर।
अरू त्यस्तो समस्या त होइन अरू त?
टन्सिल त्यो डल्लो निस्केको थियो, अनि क्यान्सरमा लगेर जचाउनुपर्छ भनेको थियो। अनि बाबा अब भाइ पनि आउँदैछ, अनि सल्लाह गरेर जाउँला हामी जचाउनु, टेन्सन नमान्नु होइन भनेर भनेको थिएँ। त्यो 23 गते बर्थडे मनाएर 24 गतेको 11, 9:45, 11 के अरे 10:45, 10, 10:30मा बुवा हराउनु भयो।
ए 24 गतेबाट।
हजुर।
24 गतेदेखि बुवा सम्पर्कविहीन हुनुहुन्छ। उमेरले 81 वर्षको बुवा एकाएक सम्पर्कविहीन भइदिनु हो। एउटा बिरामी भएर केही उपचार गर्नुपर्ने थियो, त्यही तनावले हिँड्नुभयो कि के हो उहाँले जान्नु होला त्यो कुरा त, तर परिवारलाई गाह्रो भएको छ। 81 वर्षीय उहाँ बुवालाई हजुरहरूले कहीँ कतै कुनै अवस्थामा भेटे खबर गरिदिन आग्रह गर्छु। मैले बारम्बार भनेको छु, हामीले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरूलाई खोजौँ, परिवारबाट छुट्टिएका बिछोडिएकाहरूलाई परिवारलाई को जिम्मा लगाउने प्रयत्न गरौँ। मैले यो बिन्ती गर्छु। कुनै ठाउँमा अल्पत्र अवस्थामा आइपुग्नु भएको छ, कुनै आश्रममा हुनुहुन्छ, कतै कुनै ठाउँमा बुवा हुनुहुन्छ भने हजुरहरू सबैलाई मेरो अनुरोध, हामीलाई खबर गरिदिनु होला। यो म्यासेज, यो खबर सारा व्यक्तित्वहरूसम्म पुगोस्। कहीँ कतै कुनै अवस्थामा भए हामीलाई खबर गरिदिन आग्रह गर्छु। म बुझ्छु। अरू केही भन्न चाहनुहुन्छ?
अरू त होइन, सबभन्दा ठुलो कुरो मेरो बाउ भेटेदेखि राम्रो हुन्थ्यो।
ल म बुझ्छु दाइ है, म खोज्छु, नआत्तिनुहोस्। हस् हस् हस्।